साथीहरू, हामी रिङ नेपालमा गएर सपिङ गरेर आकृति लेख देखाउ त सपिङ।
अहिले म के अरे रुममा गएर अनबक्स गर्छु ल।
हामीले सपिङ चाहिँ गरिसक्यौँ, हामीले भन्दा नि उसले गरेको सपिङ। म चाहिँ डुल्न गएको, सबै रिङ एक एक पालि औँलामा राखेर हेरेर आइसकेँ। अब त म त केही किन्दिनँ यहाँ, सबै हराउँछ त्यहाँ, ऊ कता जान्छ कता जान्छ है, एउटा ब्यागमा राख्यो भेटिन्न अनि।
सबै मिलाएर खोजेर एक ठाउँमा राख्नु पऱ्यो सामान।
त्यही भएर।
अनि एकैछिन आयो अनि त्यसपछि कहाँ राख्यो भनेर खायो।
अब हामी रुममा गएर देखाउँछौँ।
आज पनि चिसो खाना खानु पर्ने।
ए अँ, आज त हामी जानी जानी ढिलो गरेको, हामी अघि हो कि तर ढिलो भयो।
त्यही भएर।
ओहो, हामी आज पाटन घुम्न जान्छौँ, देखाउँछौँ है सबैजनालाई।
राम्री राम्री भएर जान्छौँ ल।
ल, अहिलेलाई चाहिँ बाई बाई।
अहिलेलाई बाई बाई। रिङ नेपाल।
खै भन, हाई भन यहाँ।
हेलो गाइज, हामी रुममा आइपुगेका छौँ। हामीले अब खाना खान लाग्दैछौँ। ढिला भएर खाना पनि थोरै पर्यो। खाना त नै तरकारी, सब्जी, सरी सब्जी।
करेलाको तरकारी पनि धेरै फेभरेट रहेछ।
करेलाको फेरि करेला फेरि एकदम फेभरेट हो कि मेरो चाहिँ।
बबाल भयो तर ढिला गऱ्यौँ आज हामीले।
मुखहरू धुँदाखेरि चाहिँ
त्यो बास्नाको प्लास्टिकको।
कपाल अगाडि आयो भनेर चाहिँ लिएर आएको मैले यो चाहिँ। कस्तो राम्रो, कस्तो
स्किन केयर गर्न लगाएर हेरौँ है त भरे।
कस्तो क्युट छ, बेबी पिङ्क।
कति पऱ्यो त्यसलाई?
लाई 250।
250।
अनि अर्को चाहिँ यो क्लच, कस्तो राम्रो, यो पनि कति क्युट छ। न्युड कलरमा दामी छ, दामी। यो चाहिँ इयरिङ, यो पनि क्युट छ। सबै क्युट क्युट सामान छ आज। कस्तो राम्रो क्युट छ, दामी देखिन्छ होला सायद।
अब आज हामी पाटन घुम्न जाँदाखेरि लाएर जाने हो तिमी?
अहिले दिउँसोखेर हामी पाटन घुम्न जाने हो, त्यति बेला चाहिँ यो लाएर देखाउँछु ल कस्तो देखिन्छ भनेर।
ओके, त्यही नै थियो हाम्रो।
यति नै हो मैले किनेको सामान चाहिँ।
मैले किनिनँ।
उषाले चाहिँ किनेन।
अब हामी
खाना खान्छौँ।
रुम सफा गरेर एकपालि रुम।
खाना खाएर सकेर होइन, सबै काम सकेर लास्टमा रुम सफा गर्नुपर्छ। त्यो भएपछि सजिलो हुन्छ।
सबै काम के सक्ने अर्को?
कपडा धुन हो, तिमी नुहाउने भने होइन?
रुम सफा गर्ने भए त नुहाउने होला पहिला।
पहिला रुम सफा गरेर नुहाउने।
मैले हाई, हामीले रुम सफा गरेको हुँदैछ यता चाहिँ। म मिलाएर नुहाउन गएर पनि आइसकेँ। उसको चाहिँ कुर्दा कुर्दै अर्कोजना गइसकेँ। अब आज हाम्रो साउनको 15 गते खिर पाक्ने कार्यक्रम छ होस्टेलमा। अनि यसो होस्टेलको लागि भिडियो बनाउन जाँदैछु म माथि। होस्टेलको पेजमा आउँछ त्यो भिडियो चाहिँ। ओके, बाई बाई। म गएँ ल माथि। ल, ह्याप्पी श्रावण 15 दिदी।
Same to you.
Thank you, I love you.
I love you too. I love you too.
नुहाउनु भएन क्या, अलिक पर जानु है।
आमा, कति मात्र त्यस्तो बनाएको र म।
गनाउनु पर्छ र मेरो उसले सेन्सले थाहा पाउँछ। चप्पल यसो गे। अब हामी जाँदैछौँ। म पहिला अब फेरि उता खिरको गर्नु पनि भयो।
अस्ति नुहाएको। अब भोलि नुहाउने।
आँखा किन रातो भएको कि मेरो? अब आमा, घाम त मजाको रहेछ, कपाल सुक्ने गरी ढ्याङ्ग पारिदिएर।
आइहाल्छ।
ला, अब हजुरको खुल्छ कि नै? खुल्छ होइन?
खुल्छ।
फिङ्गर प्रिन्ट छ। ल ल, त्यहाँनिर चाबी खोल्दैन, को आउँछ त? हेर्न कस्तो छुच्ची भएको, मेरो एउटा हातमा मोबाइल थियो, भ्लग बनाउनु त वातावरण नै छैन। एकछिन ल साथीहरू। खिर बनाउने सामान, खिर खिर खिर, खिर बनाउने सामान हुँदैछ यहाँ। खिर यत्रो त्यो कुकरमा बन्ने रहेछ है खिर चाहिँ। ल है गाइजहरू।
यिनीहरूलाई म सक्दिनँ।
पुग्छ त यति दुधले? 5 litre दुध हो।
I don't know. 5 लिटर हो यो दुध? ए, यो 1 लिटर, यो 2 लिटर।
2, 4, 1, 5। यो त छ हो, यो त यहीँ चिया खाने दुध हो, यो त हाल्दिनँ मैले।
दिन्न भन न।
दिन्न बनाउनु।
ए यता हेर त एकपालि।
नहे, म त साह्रै तेरो भ्लगमा त म त साह्रै नराम्री पो भएर छु, म त कस्तो घिन लाग्यो आफूलाई देखेर।
बिहान हेर्छु त छि, त्यसमा कति थोरै भ्युज गएको, 5 भ्युज गएको दिदी अहिलेसम्म।
होइन, तेरोबाट त्यस्तो देखायो होला।
कति भ्युज गएको?
47 कि कति थियो बिहान मैले हेर्दा, त्यो ठुलो लामोवाला भ्लगमा भने होइन तैँले?
भर्खर लेटेस्टवाला, हिजो बेलुका हालेकोमा।
लेटेस्ट कुन हो? हिजो बेलुकाको त हेरेको थिएन मैले।
हिजो बेलुका हालेकोमा 5 भ्युज। क्लियर क्लियर। के अरे, ओइ मनी प्लान्ट रहेछ नि तिमीसँग, अहिलेसम्म पनि भनिनौ तिमीले मलाई। एक्लै तिमीले पैसा कमाउनु मन छ भने त भन्ने बेलामा दिदी बहिनी जोड्छौ, तर तिमीलाई एक्लै धनी हुन मन छ, एक्लै।
होइन, त्यो आज बिहानै जस्तो भयो नि अझ ल, तँलाई जति जति राम्रो देखेर किनिस् नि, त्योभन्दा 10 गुणा राम्रो चाहिँ लगाउँदाखेरि।
देख्नुभयो त साथीहरू, मेरो चोइस कस्तो छ, मेरो चोइस कस्तो छ, त्यति मन पऱ्यो अरे। देख्दाखेरि लुक्स वाइज जस्तो छ नि, त्यसको 10 गुणा, 10 टाइम्स कम्फर्टेबल चाहिँ लाउँदाखेरि छ अरे अझै। त्यो कुरा चाहिँ सुन्नमा आएको छ, म धेरै धेरै खुसी भएको छु त्यो कुराले। अनि अब हामी उ गर्छौँ, भिडियो बनाउनु पर्छ। सृजना गर्ल्स होस्टेल भनेर टिकटकमा छ, इन्स्टामा छ, गएर कृपया हेर्ने भिडियो कस्तो आउँछ होइन, यसो फिडब्याकहरू दिने, यसमा अझै मिलेन, यो भयो यस्तो भयो भन्ने। अनि होस्टेल पनि यसो हेर्ने कस्तो छ के छ। सृजना गर्ल्स होस्टेल, SRIJANA HOSTEL, ए सृजना गर्ल्स होस्टेलमा लेखिदिन्छु त्यहाँ। त्यो चाहिँ टक्क लाएर टिकटकमा गएर हेर्ने हो कि इन्स्टामा गएर हेर्ने हो कि फेसबुकमा गएर हेर्ने हो कि, हामी जहाँ पनि अभाइलेबल छौँ होइन।
यता पुरै हाल त
होस्टेलको म्याम चाहिँ उहाँ हुनुहुन्छ नै।
बन्द गर्नु न।
एकछिन
यहाँ सुन, एउटा तँलाई सिकाउनु लाग्छु कि मैले।
के है गाइज, हेर्नु है, दुध चाहिँ रेडी भइसकेको छ। किन हो कि चिया खाने हो?
यहाँनिर 1 लिटर दुध पनि लिएर आउनु त, मलाई यो पुग्दैन क्या हो।
त्यो दुध त्यसले पुग्दैन
है, त्यही डेरीबाटै ल्याऊ। अब यसमा कहाँ प्याकेटको मिलाउनु?
ए अलिकति यिनलाई ऊमा शौखिन जस्तो बन्न पर्यो अरे कि अब प्लास्टिकको कचौरा चाहियो अरे।
होइन, त्यो सिसाकोमा भयो नि हुन्छ। हामी के धनी मानी मान्छेलाई केही छैन।
ए यो भयो this one, अनि त्यस पछाडि this one भन्न चाहन्छु। यहाँ राख।
के गर्ने हो त्यो this one, this one?
This one ऊ गर्ने, यो ऊ राख, नरिवल राख त्यहाँ।
यो के को तयारी गरेको छ?
खिर, श्रावण 15को खिर दिदी, ह्याप्पी श्रावण 15।
ल, मेरा सम्पूर्ण बहिनीहरूलाई श्रावण 15को खिर खाने दिनको शुभकामना।
यो भ्लगको लागि हो ल, त्यो उ गर्न काटेर हाल्न मिल्दैन त्यसमा, यो फ्रेम अर्कै हुन्छ यसको।
उस ल ल ल ल, अब उसको लागि बनाउने कि फेरि त्यो सुप। खिरमा चाहिँ मलाई सुप हालेको एकदम मनपर्छ, तर म भएको भए अझै सबै हालिदिन्थेँ होला, मलाई मात्रै हुन्थ्यो भने, तर सबैको टेस्ट फरक हुन्छ भनेर नहालेको।
यिनको कुरा सुनेर दुधै उम्लियो यार यहाँ। म चाहिँ अलराउन्डर हो है साथीहरू, एकदम धेरै कामहरू गर्छु मैले। ल है, हाम्रो क्युटी भाइ राम्रो देखिनु भएको अरे क्या।
त्यो दुध पनि हालिदिइहाल त त्यहाँ। त्यो एकछिन त्यो कहीँ राखेर गरी मोबाइल तेर्साएर बस्नु पाउनु तैँले, काम छ तेरो। चिया पाक्यो?
पाक्दैछ यसो। हेर्नु है, मैले चिया बनाएको ल, मैले बनाएको चिया हो, किनभने भाँडा हेरेर थाहा हुन्छ मैले बनाएको चिया। कौन सा लजिक था ये? दिदी, दिदी चिया लिसियो। पोल्ला के पोल्ला।
दिने तरिकै त्यस्तै छ, म कहाँ समातौँ फेरि।
दिदी हजुरले चिया खान्न भन्नुभएको थियो होइन? त्यही त फेरि। कति बेला के खोट भेटाम्ला र भनौँला भनेर भित्रैबाट त्यो स्वाद लिली खानु लागेको छिन् यिनले।
त्यो सुप मैले के को लागि ल्याएको थियो, अलिकति पिसेर हाले भए टेस्ट पनि फेरिन्थ्यो होला चियाको, तर चिया मिठो छ, चिया मिठो छ है।
गाइस यम छ है चिया त यम, केही पनि हालेको होइन लिटरली।
दुध चला है, दुध चला, दुध भुक्कै उम्लेर जाला र खालि फेरि तेरो भ्लग चला, मोबाइल चला, त्यहीँ उमालिदिन्छु म फेरि। त्यसपछि थाहा पाउले।
इस नारी का क्या करूँ मैं, इस नारी का। दुध नउम्लिनु ल धेरै, मेरो मोबाइलको ऊ पो छ त यहाँ त।
What is this बनौली चामलको पानी। जे पायो बोल्नुहुन्छ यार यो दिदी, के बोलेको त्यस्तो?
मैले बोले हो।
होइन कि टाउको दुख्यो, त्यही भएर यसो हँसाम न त भनेर हो।
धेरै बोल्नुहुन्न, टाउको दुखेर झन् हँसाउने हुन्छ जस्तो।
तिमीहरूलाई कति लाज लाग्दैन है? हुन त इन्दिरा दिदी टाउको दुख्यो भनेको आज देखेको मैले।
मलाई टाउको कहिल्यै दुख्दैन अब भन्छ कि यसले।
मलाई
मानिदिनु मन लाग्छ कि मलाई यस्तो भनेको सुन्दाखेरि।
मलाई त कहिल्यै केही पनि हुन्न कि मलाई त I'm perfect, I'm perfect.
दिनालाई दिनालाई सम्झेँ मैले। दिना।
दिना, अँ। दिना चिन्नु हाम्रो जुन मैले भ्लगमा देखाउँछु नि हाम्रो रुमको बहिनी दिना। I can't, कति टाउको दुख्छ भन्ने कुरा म भनेर म बयान गर्न सक्दिनँ। सरी होइन, बिच एक्चुअलमै हुन्छ त्यस्तो टाउको दुख्छ भने त्यस्तो भन्नुहुन्न। चिया खाँदै दुध तताउँदै। मिठो छ चिया, एकदम मिठो छ है। मैले के के हालेको भने चियामा चियापत्ती र चिनी मात्रै हालेको, अनि त्यस पछाडि सुकमेल एउटा हाल्दै थिएँ नथिचेर, तर त्यो एउटा पनि टेस्ट आएन रहेछ क्या, कामै भएन त्यो सुकमेल हाल्नुको चाहिँ। यत्तिकै मिठो छ, बबाल भएको छ चिया। अब हामी चाहिँ काम भइरहेको छ यता, अनि अनुहार त बिग्रिहाल्छ, के भएको खै, बिग्रेरै भएन फेरि अनुहार। तिम्रोमा पनि ब्याक क्यामेराबाट उ देखाउँछ अरे दिदी। के ढोक्नु ल।
के?
मैले के भन्न खोजेको थिएँ भने म सबैले देखाउँछु ल।
यस्तो हो कि?
यस्तो।
मैले भनेको त्यो अब अँ।
यो भयो नि। हो, यसरी ब्याक गर्न मिल्दो रहेछ क्या।
मिल्छ त।
तिम्रो ए मलाई थाहा थियो, हाम्रो आइफोनमा मिल्दैन कि फेरि यो।
ए अँ, त्यही त, त्यसै।
हाम्रो आइफोनमा यो मिल्दैन, किन होला साथीहरू? मेरो रिच रिच साथीहरूले कृपया कमेन्ट गरिदिनु होला, किन हाम्रो आइफोनमा मिल्दैन त, यो फिचर किन छैन त भनेर चाहिँ एकपालि के भन्छ
आइफोन 17 त फेरि नक्कली पनि आएको छ नि त, थाहा छ।
जति नक्कली आए पनि।
बेचेछ त्यसले, हेर कुन चाहिँ पसलले दाङको।
दाङको।
ठगेछ त्यसले। किन ठग्यो रे तिमीहरू?
के त्यो फिचर राख्न मिल्छ र हौ? हाम्रोमा त झन् सँगै ब्याक र फ्रन्ट दुइटै खिच्न मिल्छ। डुअल भन्छ है त्यसलाई चाहिँ, डुअल क्यामेरा भन्छ त्यसलाई, बाई the way, okay.
लाज हुन्छ क्या त्यहाँ, लाज हुन्छ भ्लगमा नराख्ने यस्तो कुराहरू।
किन, म त राख्ने हो। कसले हेर्छ र मेरो भ्लग?
दुध उम्लेर गयो भने खान्छस् है।
जतिले हेर्छ नि मेरो भ्लग त्यतिलाई तिमी थाहा तिमी कस्ती हौ भनेर।
अब यहाँ मैले भ्याइसकेँ।
गाइजहरू, अब एकदम खिरको भिडियो चाहिँ मैले एकदम मेहनत गरेर बनाउनु पर्छ, नत्र भए त म त होस्टेल निकाला हुन्छु।
प्याज खुवाउँदै गर।
सुन्नुभयो नि, त्यसैले मैले गर्नै पर्ने हुन्छ। अलिकति एडिटिङ सिक्न मन छ मलाई युट्युबमा राम्रो च्यानल, किनभने म पैसा अफोर्ड गर्न त सक्दिनँ, पैसा तिरी तिरी उ गर्न त सक्दिनँ। युट्युबबाटै कुनै राम्रो च्यानल कसैले थाहा भने कृपया मलाई भनिदिनु होला।
के गर्ने?
भाइ भन्दै त भन्दै भाइ, यहाँ चाहिँ थर्काउँछु फेरि।
को भाइ हो?
आन्टीको छोरा भाइ। भाइ मेरो एउटा मात्र छ कि।
बनाएर थर्काउनु पर्छ र? भाइलाई त फोन गरेर सोध्यो भने हुन्छ है।
सोध्ने होइन, थर्काउने हो। भ्लग अनि हेरेको कि छैन, त्यहाँ रिप्लाई आउँछ नि त म्यासेजमा, थाहा हुन्छ अनि।
नगर।
गाइज, सरकारसँग एकदमै मैले अब हाइट सानो भएको मान्छेहरूको लागि चाहिँ विशेष पहल मचाउनु पर्ने हुन्छ। ए, के अरे पहल के भन्छन् दिदी?
यो किचन स्ल्याब ठुलो छ, त्यसमाथि मेरो ग्यास पारेको छ, फेरि यो किचन स्ल्याबको यो भाग पनि ठुलो छ। तैँले
के होइन, के होइन साथीहरू, दिदीको हाइट ठुलो हो, हाइट ठुलो हो, त्यति हो कि यो नाच्न नआउने नि आमान्टेबाट।
त्यो हेर न अनि राम्रोसँग, त्यो बाहिरबाट हेरेर देखिँदैन।
हेर्नु है साथीहरू, हाइट सानो हुने बित्तिकै कति गाह्रो हुन्छ लाइफमा। त्यही भएर सानोमा झगडा नगरेर घरमा जे भन्यो त्यही खाएको खाना दिएको खानुपर्छ। हेर न यो घिउ हालेर, घिउ यो फेरि पहेँलो के भन्नु होला, घिउ हो है यो सबै। तिल्की चामल अरे क्या, स्पेसल तिल्की चामलको खिर रहेछ आज त, बबालै हुनेवाला छ। उही कस्तो राम्रो देखेको यार। तिल्की चामल, तिल्की चामल त खासै लाउँदै लान्न, लास्ट महँगो हुन्छ यार दिदी। कहाँबाट ल्याएको तिम्रो तिल्की?
यो चामल खेती त्यस्तो हुन्न, त्यो फल्दैन, त्यही भएर लगाउनु।
अनि अग्लो हुन्छ होइन, अनि ढल्छ। कहाँबाट ल्याएको? घोराबाट ठुलो मम्मीले ल्याइदिनु भएको? ठुलो mummy, thank you so much, हजुरले गर्दाखेरि यति मिठो हामीले खिर खान पाउँदैछौँ। यिनको त केही पनि हात छैन त्यसमा।
ठुलो mummy, thank you so much, I love you. ठुलो मम्मीले यो भ्लग हेर्नुहुन्छ, यदि यो भ्लग हेर्नुभयो भनेपछि कल गर्नु होला है।
तेरो पोजिसन मिलिरहेन कि, त्यही भएर भनेको।
गाइज, अपडेट देखाइरहेको छु ल। खिर बन्दैछ, तरकारी पनि बनिरहेछ इधर। हाम्रो चाहिँ यो केही केही टपिङ्सहरू गइसक्यो होइन, अनि यस रमाइलो भइरहेको एकदम धेरै। दिदी, मुढामा चढ न यहाँ, तिमी त हुँचौँदाखेरि त नसुहाउने रहेछ।
पर्दैन, पुग्छ।
चढ चढ, कसरी चढ्छौ खै देखाउ त।
चुप लाग है, चुप लाग।
दिदी कस्तो रिचवाला भाइब्स दिइरहेको छैन है अहिले सबै, कि स्टिल कि ग्लास, त्यो बाहेक दिदीसँगहरू छैन। हाई गाइस, यस्तो भइसकेको है हाम्रो अपडेट चाहिँ यस्तो छ, धमाधम कामहरू भइरहेछ है, यस्तो छ होइन। यम्मी देखिरहेछ है आलु चाहिँ एकदमै धेरै बबाल देखिरहेछ। अब यसको रेसिपी कसरी बनेको भनेर थाहा पाउनुको लागि चाहिँ हजुरहरूले सृजना गर्ल्स होस्टेलमा हेर्नुपर्छ होइन, टिकटकमा हेर्नुपर्छ, त्यहाँ चाहिँ ट्याक्क आएको हुन्छ सबै। के के हो म्याम? यस्ताको पनि प्रमोसन ए के अरे प्रमोट गरिदिइरहेको छु कि त्यो कुराहरू, होस्टेलको कुराहरूलाई।
तै एकदम होस्टेलको स्टुडेन्ट बनेर गर नि त भिडियो, म पनि।
के गरिरहेको दिदी यो?
यो निकाल्नु पऱ्यो कि यता।
दबाई पकाउन पाक्न।
उता लग्नु पऱ्यो नि त।
ए अँ ओके, भइसक्यो, बनिसक्यो। यस्तो बनेको छ हाम्रो चाहिँ लुक्स वाइज होइन, तर रियलमा मिठो देखिरह। खाएको चाहिँ छैन, अब खाएर थाहा हुन्छ कस्तो छ भन्ने कुरा चाहिँ। कस्तो खिरको मिठो बास्ना आइरह है, लास्टै मिठो बास्ना आएको खिर चाहिँ।
के? मलाई गाह्रो गाह्रो भइसक्यो यहाँ कन्ट्रोल गर्नु।
बबाल। यो 1.3x चाहिँ कस्तो राम्रोसँग आउँदो रहेछ है क्लियर। गाइज ल है, फाइनल लुक चाहिँ यस्तो छ ल। ओए बबाल देखिरह खिर त लास्टै बास्ना आइरह। ए हाम्रो सेफ भन्ने हो कि कुक भन्ने हो कि के भन्छन् मलाई थाहा छैन। किन ब्लर देखाइरह हौ?
ठिक छ कि केही छैन, म ब्लर नै छु, जिन्दगी ब्लर भइरहेको बेलामा के हो र।
त्यति भनेर फेरि टल्किने फेरि तल। यो कसको हो?
तेरै हो।
मेरो होइन, म त खान्न यति धेरै अहिले।
तर यत्रो धेरै पाउनेस् तेरो भागमा भन्न लाग्यो मैले।
मलाई चाहिँ हेप्छन्। यो अलिकति चाखेर म रिभ्यू दिन्छु भनेको छु, तिमीले खाने हो नि।
जुठो नहाल के, सबैले खान्ला। ऊ त्यो अर्को कचौरामा हालेर खान त, ऊ त्यो प्लेटमा हाल, कहिले म हालिदिन्छु प्लेटमा।
मैले उतै गएर खान्छु।
कहाँ उता तेरो भाग पुग्दैन, स्योर हो, थाहा छ मलाई, त्यहाँ उता थोरै छ कि।
ओके, म चाहिँ ट्राई गर्न गइरहेको छु अब।
यसमा हाल है तँलाई र मलाई।
के यो तरकारी? ल ट्राई गर्न कस्तो छ त म अब रिभ्यू दिन्छु, म अनेस्ट रिभ्यू दिन्छु, त्यस्तो म त्यो फेक गर्दिनँ। नाइस नाइस, कस्तो छ त?
अगाडि के
नाइस छ एकदम। ह्याप्पी श्रावण 15 सबैजनालाई। यस्तै मिठो मिठो खानेकुरा खानको लागि चाहिँ हाम्रो सृजना गर्ल्स होस्टेलमा आउनु होला।
यस्तो सृजना पनि अलि राम्रोसँग भन्न यार, यस्तो सिर्जना।
सृजना गर्ल्स होस्टेल, सृजना गर्ल्स होस्टेल। धन्न राम्रो नाम राखिदिएका रहेछन् ठुलो मम्मी ठुलो बाबाले र धन्न सृजना भन्ने नाम राख्न पाइछ यार।
ल ऊ त्यो भाग है।
अब म आलु ट्राई गर्दैछु ल, आलु। This is आलु। के भयो?
आलु कत्रो भयो फेरि।
ओके, कस्तो थियो खिर?
मिठो भएको के खिर, तर भाँडो अलिकति सानो भयो क्या, भाँडोले गर्नु पऱ्यो क्या।
पिरो मिठो। ओए अब भाइहरूले खिर बनाएर खायो होलान् कि नै यार? रुममा बसेका तिनी केटाहरूले के बनाएर खायो होलान् तिनी खोचुङ्राहरूले?
तेरो फेरि ठ्याक्क त्यता होला होइन वालमा
खिर लास्टै मन पर्थ्यो।
भाइलाई कहाँ छन् र तिनी?
भक्तपुर लगाइदियो।
बोलाइदियो नि त, खुवाइदिउँला खिर। खिर जाबो खानलाई के ठुलो कुरो हो र। आऊ आऊ दिदीकोमा आऊ, होस्टेल बस, म सृजना गोजो खोल्छु।
आउनु नि तिनीहरू।
अनि
हाम्रो चाहिँ श्रावण 15 सिद्धिसक्यो होइन। मतलब हामीले श्रावण 15मा खिर सिर खायौँ, रमाइलो गऱ्यौँ। अनि हामी वात्सल्य पनि गयौँ, त्यहाँ पनि गएर खिर र अचार खायौँ। अनि एकदम इन्जोय गऱ्यौँ। अनि हाम्रो चाहिँ पाटनको भ्लग चाहिँ छुट्टै आउनेवाला छ, अनि हाम्रो श्रावण 15को भ्लग चाहिँ छुट्टै आउनेवाला छ।
बाई।
Bye bye.